श्रद्धेय गुरु डाक्टर निर्मलमणि अधिकारी, साथै हामीलाई प्रवचन सुन्नलाई इन्टरनेटको माध्यमबाट हेरिरहनुभएका सबैजनालाई मेरो नमस्कार। युगद्रष्टा डाक्टर गुरु निर्मलमणि अधिकारीले स्थिति गत्यात्मक प्रगतिवाद शीर्षकमा शृङ्खलाबद्ध प्रवचन दिँदै आउनुभएको छ। जरकिलो महाअभियानको विशिष्टीकृत संस्था प्रगतिवादी युवा समाज नेपालको आयोजनामा पहिलो प्रवचन वैशाख 14 गते आयोजना गरिएको थियो। स्थिति गत्यात्मक प्रगतिवाद डाक्टर अधिकारीद्वारा अभिनिर्मित समाज विकासको सिद्धान्त हो। यस सिद्धान्तलाई प्रगतिवादी युवा समाज नेपालले आफ्नो मार्गनिर्देशक सिद्धान्त मानेको छ। कार्यक्रमको पहिलो भागमा उहाँले यस सिद्धान्तको दार्शनिक आधार र सान्दर्भिकताबारे बताउनु भएको थियो। उक्त कार्यक्रममा चाहिँ हाम्रा प्रगतिवादी युवा समाज नेपालका उपाध्यक्ष उत्तम गुरुङजीको पनि उपस्थिति रहेको थियो र उहाँले स्वागत मन्तव्य पनि दिनुभएको थियो। स्थिति गत्यात्मक प्रगतिवादको विषयमा दोस्रो भागको प्रवचन वैशाख 2076 वैशाख 21 गते भएको थियो। स्थिति गत्यात्मक प्रगतिवाद सम्बन्धी दोस्रो भागको प्रवचनमा गुरु डाक्टर अधिकारीले ज्ञान मीमांसा वा प्रमाण विज्ञान वा तत्त्व मीमांसा इपिस्टमोलोजी, तत्त्व विज्ञान वा तत्त्व मीमांसा मेटाफिजिक्स, सत्व मीमांसा ओन्टोलोजी, नीति विज्ञान वा नीतिशास्त्र इथिक्स, सौन्दर्य मीमांसा एस्थेटिक आदि सम्बद्ध विषयवस्तुमा प्रवेश गरेर चिन्तन विमर्श यथायथ गरेर नै दार्शनिक जिज्ञासाहरूको समुचित सम्बोधन हुन सक्ने बताउनुभयो। जेठ 11 गते सम्पन्न प्रवचनको तेस्रो भागमा जरकिलो महाअभियानका संस्थापक पनि रहनुभएका गुरु डाक्टर निर्मलमणि अधिकारीले स्थिति गत्यात्मक प्रगतिवादका वैश्विक उदाहरणहरू प्रस्तुत गर्नुभएको थियो। स्थिति गत्यात्मकतामा आधारित पुनर्जागरणको बोध परिपक्व हुँदै गएको भारतमा भाजपाको पुनर्जित भएको डाक्टर अधिकारीले बताउनु भएको थियो। प्रगतिवादी युवा समाज नेपालले आयोजना गरेको तेस्रो संस्करणको प्रवचन कार्यक्रममा डाक्टर अधिकारीले उत्तर र दक्षिण दुवैतर्फ मौलिकतामा आधारित जागरणको लहर आएको बताउनु भएको थियो। छिमेकी मुलुकमा सांस्कृतिक तहमा जागरण आएको प्रशंसनीय भए पनि राजनैतिक, शैक्षिक, आर्थिक लगायत क्षेत्रमा अझै पनि पश्चिमा प्रभुत्वबाट उम्कन नसकेको उहाँले बताउनु भएको थियो। छिमेकी राष्ट्र चीनमा माओको मूर्ति मात्रै बाँकी रहेको उल्लेख गर्दै उहाँले भन्नुभएको थियो, विचारमा कन्फ्युसियसको पुनर्जागरण भएको उहाँले बताउनुभयो। सांस्कृतिक जागरणलाई स्थायी बनाउन पुनर्जागरणको सङ्गठनलाई सैद्धान्तिक रूपमा स्थापित गराउनु पर्ने बताउँदै गुरु डाक्टर अधिकारीले छिमेकमा नभएको र जरकिलो महाअभियान मार्फत नेपालमा भएको मौलिक सङ्गठनको अभिनिर्माणले नेपाललाई भारत र चीनभन्दा पनि अग्रणी बनाउने बताउनुभयो। चीनले जति नै आर्थिक उन्नति गरे पनि अहिले पुँजीवादी अर्थव्यवस्थामा टेकिरहेको बताउँदै यो मौलिकतासँग तादात्म्य नहुने उहाँले बताउनुभयो। हिन्दुत्वमा आधारित दलले विजय पाएको सफलताको सिको गरी नेपालमा पनि धर्मको नाममा राजनीति तीव्र हुन सक्ने बताउँदै गुरुले भन्नुभएको थियो, स्थिति गत्यात्मकतालाई मनन गर्न नसकेर कट्टर धार्मिक संस्थाहरूले हात बिहोरेको पनि उहाँले उल्लेख गर्नुभएको थियो। समालोचनात्मक विश्लेषणमा मार्क्सवादी दृष्टिकोण सान्दर्भिक भए पनि राजनीतिक दर्शनको रूपमा असान्दर्भिक भइसकेको गुरुले बताउनु भएको थियो। कम्युनिस्ट पार्टी एउटा मजहब वा सम्प्रदायको रूपमा रूपान्तरण भएको चर्चा गर्दै एउटा सम्प्रदाय हुनको लागि आवश्यक एक मसिहा, एक पवित्र पुस्तक र एक अधिनायक नायक सहितको सङ्गठन संरचनामा चलिरहेको बताउनुभयो। निर्लज्ज नाफाखोर पुँजीवादकै कारण विश्वमा 1% मानिससँग 99% सम्पत्ति थुप्रिएको बताउँदै गुरु डाक्टर अधिकारीले मौलिक सहृदयता अर्थतन्त्रको प्रवर्धनले मात्रै वास्तविक समृद्धि सम्भव हुने बताउनु भएको थियो। आधुनिकतावादपछि आएको उत्तर आधुनिकतावादबाट पनि विश्व सङ्गठन अघि बढिसकेको चर्चा गर्नुहुँदै वैश्व स्थानिक ग्लोबलाइजेसनको जमानाको लागि नवीन सङ्गठन आवश्यक भएको बताउनुभयो। कार्यक्रम प्रगतिवादी युवा समाज नेपाल तथा युग निर्माण महिला समाजको सभा हलमा सम्पन्न भएको, यही सभा हलमा सम्पन्न भएको थियो। यस्तै असार 8 गते सम्पन्न स्थिति गत्यात्मक प्रगतिवादको चौथो संस्करणमा युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीले समाजमा कलङ्कको रूपमा रहेको जातीय विभेद र यस बारेका भ्रम र वास्तविकताका साथै छुवाछुतको सम्बन्धमा चर्चा गर्नुभएको थियो। उक्त भिडियो चाहिँ युट्युबमा पनि हेर्न सकिन्छ। तत्कालीन समयमा जात जातिको विभाजन एक प्रकारको नोमिनल क्लासिफिकेसन मात्रै भएको र यसको कुनै विभेद जन्य तात्पर्य नभएको उहाँले बताउनु भएको थियो। धेरैले वेदको प्रसङ्ग ल्याएर पुरुष सूक्तको व्याख्यालाई उद्धृत गर्ने गरेको बताउँदै शब्दको सोझो अर्थमा मात्रै बहस केन्द्रित भएको उहाँले बताउनु भएको थियो। मुख, बाउ, पेट र पाउबाट क्रमशः ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र जन्मिएको भनी उल्लेखित कुरालाई सोझो अर्थ लगाउँदा समस्या भएको गुरुले बताउनु भएको थियो। भाषामा अभिधा मात्र नहुने र प्रसङ्ग अनुसार लक्षणा, व्यञ्जना र तात्पर्य अर्थ पनि हुने बताउँदै प्रासङ्गिक तात्पर्यार्थ नबुझ्दा समस्या भएको बताउनु भयो। मनुस्मृतिलाई लिएर पनि धेरै आलोचना हुने गरेको प्रसङ्गमा उहाँले स्मृति ग्रन्थ समयअनुसार गतिशील हुँदै आएको चर्चा गर्नुभएको थियो। स्मृति ग्रन्थ नै अनेकौँ भएको जानकारी गराउँदै उहाँले समय सापेक्ष बनाउन नयाँ नयाँ स्मृति ग्रन्थ रचना भएको बताउनु भयो। यस्तै जयस्थिति मल्लको कानुन आएपछि अरू स्मृति ग्रन्थको सान्दर्भिकता सकिए झैँ जङ्गबहादुर राणाको पालामा मुलुकी ऐन आएपछि जयस्थिति मल्लको कानुनको औचित्य सकिएको र नेपालमा नयाँ संविधान र कानुन बनिसकेको सन्दर्भमा पुराना स्मृति ग्रन्थको कुनै पनि कानुनी औचित्य नभएको गुरु डाक्टर अधिकारीले बताउनु भयो। नेपालको सन्दर्भमा जातीयता र विभेदको कुरा जन्म र कर्म दुवै आधारमा निर्धारण हुने उहाँले बताइसक्नु भएको छ। कोही मान्छे कुन जातमा जन्म भयो त्यसैको आधारमा मात्रै जात निर्धारण नभएर कुनै जातको मानिसले जातले नगर्नु भन्ने काम गरेमा पनि जात जाने परम्परा रहेको छ। त्यसै गरी कसैले गरेको कर्मको आधारमा व्यक्तिको जात उकास्ने चलन पनि रहेको डाक्टर अधिकारीले चर्चा गरिसक्नु भएको छ। जातीय विभेदको कारण समाजमा मानिसहरूले अधिकतम दुःख झेलिरहनु परेको कठोर वास्तविकता रहेको उहाँले बताइसक्नु भएको छ। व्यापार गर्न बसेका चिया पसलेले चियाको ग्लास माझ्न लगाउनेदेखि काठमाडौँ जस्तो ठाउँमा पनि जातकै आधारमा कोठा पाउन मुस्किल झेल्नु परेको यथार्थ घटनाहरू सार्वजनिक भइरहेको पनि उहाँले चर्चा गर्नुभएको थियो। तर यसको समाधान घृणा नभएर सहृदयताको मार्गबाट खोजिनुपर्ने पनि उहाँले बताइसक्नु भएको छ। केही समूह समस्याको चुरो नबुझेर समाधान गर्न भन्दा पनि तुष्टिकरणमा लागेको बताउँदै उहाँले विभेद परेको समुदायलाई आरक्षण भन्दा पनि संरक्षणको नीति लिनुपर्नेमा जोड दिनुभएको छ। छुवाछुत र जातीय विभेदलाई जरोकिलो महाअभियानले अंशियार र वंशियारको अवधारणाबाट सम्बोधन गर्ने उहाँले बताइसक्नु भएको छ। आगामी बताइसक्नु भएको छ। यस श्रृङ्खलामा प्रगतिवादी युवा समाजका कोषाध्यक्ष एनिका राईले पनि आफ्नो मन्तव्य राख्नुभएको थियो उक्त कार्यक्रममा। त्यस्तै स्थिति गत्यात्मक प्रगतिवादको पाँचौँ भाग पनि गत भदौ 19 गते सम्पन्न भइसकेको छ। उक्त भागमा चाहिँ उक्त श्रृङ्खलामा चाहिँ स्थिति गत्यात्मक प्रगतिवादमा मौलिक तरिकाबाट व्यक्ति, समाज र राष्ट्रलाई अगाडि बढाउने संयमता सहितको स्पष्ट प्रारूप भएको गुरुले बताइसक्नु भएको छ। स्थिति गत्यात्मक प्रगतिवादको पाँचौँ प्रवचन श्रृङ्खला दर्शन तथा सिद्धान्तमा असंयमता दोषले व्यतिक्रम ल्याउने पनि उहाँले चर्चा गर्नुभएको थियो। दर्शन, सिद्धान्त र तर्कशास्त्रमा संयमताको महत्त्वपूर्ण भूमिका रहेको चर्चा गर्दै उहाँले असंयमताले सम्पूर्ण ज्ञान पद्धतिलाई दोषपूर्ण बनाउने कुरा जानकारी गराउनु भएको थियो। यस्तै आजको म अहिलेलाई यति चर्चा गर्दै आजको प्रवचन श्रृङ्खला को कार्यक्रम अगाडि बढाउन सञ्चालिकाजीलाई अनुरोध गर्दछु।